आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। दर्शकवृन्द, हामी कार्यक्रममा विभिन्न स्थानीय तहका विभिन्न गतिविधि उठान गर्ने गर्छौँ। स्थानीय तहको निर्वाचन भएको करिब 2 वर्ष पुरा भइसकेको छ। यो 2 वर्षको अवधिमा जननिर्वाचित जनप्रतिनिधिहरूले जनताको अपेक्षा अनुसारको विकास गर्न सके या सकेनन्, उहाँहरूले चुनावको बेला गरेका प्रतिबद्धताहरू कतिको पुरा गर्न सके, अर्थात् अझै 3 वर्षको कार्यकालमा उहाँहरूले कतिको आफ्ना प्रतिबद्धताहरूलाई एउटा सक्षम रूपले पुरा गर्न सक्छन्, यिनै विभिन्न विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गणेश बहादुर विकज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते, म गणेश बहादुर विक।
स्थानीय तहको निर्वाचन भएको 2 वर्ष पुरा भइसक्यो। यहाँले निर्वाचनका बेला गरेका प्रतिबद्धताहरू अझै 3 वर्ष त बाँकी नै छ, तर पनि 2 वर्षको अवधिसम्म आइपुग्दा कतिको पुरा भयो, अर्थात् के वडा नम्बर 5 वासीको लागि यहाँले कस्तो विकासको रोड म्याप कोर्नुभयो अहिलेसम्म?
धन्यवाद हाम्रो टिभी टुडेका सबै कर्मचारी साथीहरूलाई। हामीले स्थानीय तहको निर्वाचन गर्दाखेरि जनतामाझ विभिन्न किसिमका सपनाहरू बाँडेका थियौँ। ती सपनाहरू हाम्रो लक्ष्य उद्देश्य पूर्ति गर्नको लागि 2 वर्ष हामीले काटिसकेका छौँ। 2 वर्षमा हामीले काम गर्ने प्रक्रियामा भौतिक पूर्वाधारदेखि लिएर सामाजिक विकास र त्यहाँको सांस्कृतिक पर्यटन, कृषि क्षेत्र, पशु क्षेत्र, विभिन्न क्षेत्रमा काम गरिरहेको अवस्था छ र हामीले भनेका कुराहरू र हामीले देखाएको सपना एकैचोटि तपाईँको जादुको छडी जस्तै हुँदैन र पब्लिक अहिले खुसी भएको छ। अहिले जसरी तपाईँको कम्युनिस्ट पार्टीको सरकार छ र कम्युनिस्ट पार्टीको सरकार आइसके पश्चात तल्लो तहका कर्मचारी, तल्लो तहका जनताहरूलाई चाहिएको विकास, समृद्धि र रोजगारी, यी चिजलाई हाम्रो स्थानीय तहले एकदम नजिकबाट निहालेर हामीले वडा स्तरमा जुन किसिमको काम गर्नुपर्ने हो त्यो काममा हामी लागि परेका छौँ। र अहिले तत्काल हामीले जो 2 वर्षको पिरियड छ, यो 2 वर्षको पिरियडमा पहिलो कुरा त हामीले एक बस्तीबाट अर्को बस्तीमा, एक टोलबाट अर्को टोलमा जानको लागि बाटोहरूको समस्या थियो। त्यो बाटोहरूलाई हामीले मलाई लाग्छ क्लियर गरिसकेका छौँ। त्यो कच्ची रोड भए पनि लगभग हामी बाटोसँग अलि बाटोलाई हामीले निरन्तर अगाडि बढायौँ। त्यसपछि गएर हामीले त्यहाँका पब्लिकहरू, किसानहरू, हाम्रो कृषि प्रधान देश भएको नाताले कृषिमा काम गर्नेहरूका लागि विभिन्न किसिमका कृषि पकेटहरू कार्यक्रम गरेर बिउ बिजनदेखि लिएर कृषि जेटीहरूलाई लगेर अन्न बालीलाई कसरी संरक्षण गर्ने, कसरी त्यसको विकास गर्ने, कसरी बेमौसमी तरकारी अगाडि बढाउने भनेर यो किसिमको कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ।
मैले थोरै सडकको कुरालाई जोडेँ। यहाँले सडक विस्तार गऱ्यौँ भन्नुभयो, तर त्यहाँको जुन सडक विस्तार भयो अब त्यो मापदण्ड अनुसार बने कि बनेन? के छ अवस्था?
एकदम मापदण्ड, हाम्रो नगरपालिकाको मापदण्ड भनेको सबभन्दा तल्लो स्तरको रोड भनेको 6 मिटर चौडाइ र सबभन्दा माथि हाम्रो जो बेदकोट नगरको रिङ रोड छ त्यसको 14 मिटर चौडाइ छ र 14 मिटर रिङ रोड बनाउने प्रक्रियामा हाम्रो वडामा 14 मिटर रोडको सुरुवात भइसकेको छ र तल्लो तहबाट जो 2-3 मिटरका हिजोका हाम्रा पुराना बाटाहरू थिए तिनीलाई बढाएर 6 मिटरमा राख्न हामी सफल भएका छौँ र यद्यपि केही ठाउँमा खोल्न बाँकी छ र प्रायः हामीले मूल बाटाहरूलाई र तपाईँको रिङ रोडसँग जोडिने बाटाहरूलाई 6 मिटरदेखि 14 मिटरसम्मका बनाइसकेका छौँ र ती ग्राभेलयुक्त भइसकेका छन् र हामीले पिचको सुरुवात गऱ्यौँ।
अब ती सडकहरू यहाँले स्तरोन्नति गर्नु पनि भयो कि अर्थात् त्यो खालि ट्र्याक ओपन गर्ने काम मात्रै भयो?
अहिले ट्र्याक ओपन भएको छ। अहिले ट्र्याक, पहिला ट्र्याक बनाउने, त्यसपछि त्यसलाई सडक स्तरीयमा लैजाने, त्यसपछि सडक स्तरीय सँगसँगै ढल निकास गर्ने र पछि पिच बनाउने, यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। र कतिपय यद्यपि वडाहरूमा त पिच सुरुवात अगाडि बढिसकेको छ। मेरो वडामा चाहिँ हामीले पिच सुरुवात गऱ्यौँ। पिच सुरुवात गर्दाखेरि कसो लाग्यो भने चाहिँ सडक स्तरोन्नति गर्ने, उनको चौडाइ सबै कुराहरू बनाउने र त्यसलाई खालि सिधै कालोपत्रे गर्दाखेरि चाहिँ सडकको स्तर र त्यो कच्चो हुनसक्छ भनेर मैले मेरो वडामा चाहिँ सडक स्तरसहित ढल निकाससहित अब पिच प्रक्रियामा गर्नुपर्छ भनेर हामीले त्यो लक्ष्यका साथ हामीले केन्द्र सरकार, प्रदेश सरकार र हाम्रो बेदकोट नगरपालिकाले पनि गुरु योजना बनाएर रिङ रोडलाई अगाडि बढाउने भनेर बनाएको छ र अहिले हामी सडक स्तरोन्नतिको तरिकामा गरिरहेका छौँ।
अब त्यो सडक विस्तार गर्दाखेरि जुन 6 मिटर, न्यूनतम 6 मिटरदेखि 14 मिटरसम्मको सडकहरू विस्तार भइरहेका छन् र त्यो विस्तार गर्ने क्रममा त्यहाँको जनताहरूको अवरोध आयो कि आएन, अर्थात् त्यहाँको जुन जग्गा मासिने, सडकको छेउमा परेका घरहरू भत्किने अवस्था आएको छ कि छैन अहिलेसम्म?
आयो, हामीले जनतालाई राख्यौँ, छलफल गऱ्यौँ।
र बाटोको महत्त्वको बारेमा बतायौँ र बाटो बनिसकेपछि त्यो जमिनको महत्त्वको बारेमा बतायौँ। त्यसपछि गएर त्यो बाटो सही तरिकाले बन्न सकेन हामी आराम बिराम हुँदाखेरि, भोलि एम्बुलेन्स हुँदाखेरि, बिहा जनता हुँदाखेरि, विभिन्न किसिमका सरसामान ओसार पोसार गर्दाखेरि बाटोको औचित्य हामीले त्यहाँ भेलामा राखिसकेपछि, जनताको समक्ष राखिसकेपछि उहाँहरू खुसी भएर 6 मिटर पनि बनाउने जुन ठाउँमा पब्लिक बसेको छ तिनीहरू पनि खुसी भएर दिने अवस्था थियो र दिएको पनि छन्। र अहिले जो 14 मिटर बाटो जो रिङ रोड छ त्यसमा पनि सबैले सहमत भएर 14 मिटरको सुरुवात भएको छ।
अब म त्यहाँको शैक्षिक कुरालाई जोड्न चाहेँ। अहिले वडा नम्बर शैक्षिक अवस्था के छ?
अहिले वडा नम्बर 5 मा 3वटा सामुदायिक स्कुल छन् सरकारी, एउटा मावि छ, 2वटा आधारभूत छन् र अब निजी स्कुलहरू पनि छन् त्यहाँ 2वटा। तर हाम्रो सरकारी स्कुलमा चाहिँ विद्यार्थीहरू सङ्ख्या पनि छ। भौतिक पूर्वाधारमा हामीले राम्रै गरेका छौँ। यद्यपि केही स्कुलमा 2-3वटा ब्लक बाँकी छन्, अरू सबै ठाउँमा राम्रो छ। र शिक्षक नहुँदा गुणस्तरीय शिक्षा दिन सकिरहेको अवस्था छैन। नेपाल सरकारले शिक्षक सेवाको जो परीक्षा लिनुपर्ने थियो, बिचमा धेरै वर्ष लामो ग्याप भएर शिक्षक आपूर्ति हुन सकेन। शिक्षक जसरी तपाईँ माविमा विषयगत टिचरहरू इङ्ग्लिस, म्याथ, तपाईँको साइन्स विभिन्न विषयका शिक्षकहरू नभएको कारणले गर्दाखेरि गाउँमा भएका मावि स्कुलहरू, +2 का स्कुलहरूमा मलाई लाग्छ विषयगतमा तपाईँको विज्ञान, अङ्ग्रेजी, गणित यी विषयमा चाहिँ विद्यार्थीहरूको अलि कमजोर अवस्था छ, किनभने सरकारले दिन सकेको अवस्था थिएन। र अहिले हामी स्थानीय तहबाट त्यस्तो ठाउँमा निजी शिक्षक राखेको ठाउँमा केही प्रोत्साहन सरह हामीले 1500 देखि लिएर 2500 सम्म मासिक स्कुललाई दिने र उनले चाहिँ ती निजीबाट राखेका टिचरलाई दिने यो किसिमको रहेछ। र सरकारले चाहिँ छिटोभन्दा छिटो हामीले जो +2 खोलेका ठाउँमा, मावि खोलेका ठाउँमा, नेवारी ठाउँमा, निमावि खोलेका ठाउँमा यस्तो ठाउँमा चाहिँ शिक्षकहरूको दरबन्दी पूर्ति गर्ने हो भनेपछि शिक्षाको गुणस्तर बढ्न सक्छ। र मलाई लाग्छ अहिलेको सरकारप्रति पब्लिकहरू खुसी भएका छन्। छिटोभन्दा छिटो शिक्षालाई हामीले जोड दिन सक्यौँ भने चाहिँ विकासको एउटा आधार मेरुदण्ड भने शिक्षा पनि हो।
अहिले कस्तो छ त्यहाँको अवस्था? यहाँले अवलोकन गर्नुभयो होला त्यहाँको शैक्षिक गुणस्तर। एउटा विद्यालयमा जाने तर बालबालिकाहरूले अपेक्षा गरे अनुसारको शैक्षिक ज्ञान नपाउने, टिचरहरू त्यस्तो नपढाउने जुन देशभरिकै एउटा यो व्यथिति छ, यहाँको वडामा के छ अहिले?
मलाई लाग्छ अहिले देशभरिकै अवस्थामा हेर्ने हो भने शिक्षकहरूले कतिपय अवस्थामा कतिपय शिक्षकहरूले हाजिर लगाएर आफ्नो तलब खाने प्रवृत्ति पनि छ, तर त्यहाँ सबै शिक्षक त्यस्तो छैनन्। कतिपय शिक्षकहरू तपाईँको रात दिन तपाईँको स्कुलको शिक्षा र शिक्षा गुणस्तर कसरी बढाउने भन्ने चिन्तामा छन् भने कतिपय मान्छेहरू चाहिँ, कतिपय शिक्षकहरू चाहिँ हाजिर लगाएर तलब कसरी खाने र आफ्नो छोरालाई बोर्डिङमा पढाइराख्ने र उनीहरू त पब्लिकका छोरा हुन् भन्ने किसिमका चिन्तन भएका सरहरू पनि छन्, हाम्रो वडामा पनि छन्। तर केही सरहरू चाहिँ राम्रो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ तिनीहरूलाई कन्ट्रोल गर्ने प्रक्रिया छ र जति छन् शिक्षकहरू उनीहरूमा केही 5-7% शिक्षकहरू गलत प्रवृत्तिका भए पनि बढीभन्दा बढी शिक्षकहरू राम्रो भएको कारणले गर्दा हाम्रो वडामा चाहिँ शिक्षालाई गुणस्तरीय कसरी बनाउने भन्नेमा चिन्ता लिएर वडासँग सहकार्य गरेर जाने प्रक्रिया छ र त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर वडाले पनि आफ्नो तर्फबाट दिने बजेटहरू नियमित रूपमा दिइरहेको अवस्था छ।
अब त्यहाँको स्वास्थ्यको अवस्था के छ? अहिले देशभरि नै अलि स्वास्थ्यको अवस्थामा त्यस्तो एउटा परिवर्तन नै नआइसकेको अवस्था छ। अहिले पनि एउटा सिटामोलको लागि थुप्रै टाढा पुग्नुपर्ने अवस्था जुन यथावत छ। तर यो वडा नम्बर 5 मा के छ? एउटा तराईको जिल्ला भए पनि भौगोलिक त सहजता होला, तर स्वास्थ्य चौकीहरू ठाउँ ठाउँमा छ कि छैन, के छ अवस्था?
मलाई खुसी लाग्छ यो स्वास्थ्यको बारेमा कुरा गर्दाखेरि कञ्चनपुर जिल्लाको विकट क्षेत्रमध्ये बेतकोट 5 धरमपुर पनि हो र त्यो विकट भएकै कारणले गर्दाखेरि 2068-69 सालतिर म आफै संस्थापक अध्यक्ष भएर सामुदायिक स्वास्थ्य चलाएको हो र त्यहाँ मैले एउटा सामुदायिक स्वास्थ्य चलाएको छु। 3 जना कर्मचारी छन्, अहेब, अनमी र एउटा कार्यालय सहयोगी, र तिनीहरूले 68-69 सालदेखि तिनैतिर खोला भएको त्यस्तो दुर्गम गाउँमा नेपाल सरकारको मापदण्ड अनुसारको औषधि दिएर त्यहाँ उपचार गर्ने काम अहिले पनि चलिरहेछ। र भर्खरै तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत त्यहाँ हाम्रो जो त्यहाँको दिदीबहिनीहरू हुन्छन्, आमा बुवा आमाहरू छन्, दिदीबहिनीहरू, आमाहरू, बुहारीहरू, उनीहरू तपाईँको गर्भवती भइसकेपछि बच्चा जन्माउनको लागि तपाईँको महेन्द्रनगर जाने, धनगढी जानुपर्ने र खोला तरेर जानुपर्ने जुन किसिमको असहज थियो त्यसलाई सहज बनाउनको लागि हाम्रै पहलमा, वडाकै पहलमा र तपाईँको नगरपालिका, बेतकोट नगरपालिकाको सहयोगमा सङ्घीय मन्त्रालय अन्तर्गतको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत त्यहाँ बर्थिङ सेन्टरको सुरुवात भयो र बर्थिङ सेन्टरको घर बनिसकेको छ र अब त्यहाँ प्रसुति सेवा सञ्चालन गर्नको लागि र त्यसमा केही रकम चाहिने भएको कारणले गर्दा म मन्त्रालयतिर पनि आएको छु यहाँ र त्यसपछि नगरपालिका पनि छलफल चलिरहेको छ र अब हामी त्यहाँ कर्मचारी राखेर, अनमी स्टाफ नर्स राखेर त्यहीँ बर्थिङ सेवा सुरु गर्ने तयारीमा छौँ। र योभन्दा अगाडि चाहिँ 68 सालदेखि चाहिँ हामीले स्वास्थ्यलाई एकदम संवेदनशील क्षेत्र मानेर मैले आफ्नै नेतृत्वमा सञ्चालन गरेर स्वास्थ्यको सेवा दिइरहेको छु।
अब एउटा तराईको जिल्लामा खानेपानीको समस्या देशभरिकै पहाडी जिल्लाहरूभन्दा पनि तराईमा अलिक व्याप्त रूपमा छ। अन्डरग्राउन्ड पानी हुने भएको कारणले अर्सानिकको मात्रा अलि बढी नै हुन्छ र यहाँको वडा नम्बर 5 मा के छ अवस्था? त्यहाँको जनताहरूले अहिले शुद्ध खानेपानी पाएको अवस्था हो कि होइन?
यहाँ एकदम राम्रो छ, धन्यवाद। यसमा पनि म खुसी छु। तपाईँ 71 सालमा म आफै अध्यक्ष भएको छु खानेपानीको र खानेपानी उपभोक्ता समितिको म आफै अध्यक्ष हो र त्यो प्रक्रिया सुरु भएको छ। त्यहाँ पानीको हाहाकार मचिन्छ, 3 महिना हामी पानी पाउँदैनौँ र त्यहाँ तपाईँको पहाडको छेउमा बस्ती भएको कारणले गर्दा पानी सुकिहाल्छ र त्यसको कारणले गर्दाखेरि मलाई हौसला आयो, मलाई एउटा इच्छा पनि आयो, जागर पनि आयो र त्यो पीडा मैले पनि भोगेको कारणले गर्दाखेरि यहाँ खानेपानी ओभरहेड ट्याङ्की बनाउनुपर्छ भनेर 70-71 सालमा एउटा उपभोक्ता समिति गठन गर्यो। त्यसको उपभोक्ता समितिको अध्यक्षमा आफै हो गणेश बहादुर विक र त्यहाँ तपाईँको 2वटा बोर भइसकेका छन् र बाउन्ड्री हालिसकेका छौँ र त्यो तपाईँको चौकीदार क्वार्टर पनि बनाएको छौँ। तर यहाँ यो टिभी च्यानल मार्फत सङ्घीय खानेपानी मन्त्रालय र अहिले भर्खरै प्रदेश पनि भएको छ, उहाँहरूसँग मेरो आग्रह के हो भने चाहिँ तपाईँहरू नयाँ नयाँ योजनाहरू लग्दै हुनुहुन्छ र नयाँ नयाँ योजना लगेर फाइदा छैन। जो हिजो पुराना योजना छन् तिनलाई सम्पन्न गरेर फेरि नयाँ योजनामा हात हाल्ने हो भने चाहिँ ती छिटो सम्पन्न हुन सक्छन्। र अहिले हाम्रो होडबाजी के चलिरहेछ भने चाहिँ यदि मेरो हुनसक्छ या त्यहाँका जनप्रतिनिधिहरूको हुनसक्छ, मन्त्रीहरूको पनि हुनसक्छ, मन्त्रीका वरिपरिका मान्छेहरूको पनि हुनसक्छ, नयाँ योजना नयाँ ठाउँमा अझ बढी दिन पाए हुन्थ्यो भन्ने त लाग्यो होला। तर हामीले जो पुरानो योजनामा हात हालेका छौँ ती योजना सम्पन्न नहुँदै नयाँ योजनामा हात हाल्दाखेरि त्यो अधुरो रहेको अवस्था छ। त्यस्तै हाम्रो म जुन धरमपुर खानेपानी योजनाको म अध्यक्ष जो छु र त्यहाँ त्यही भइरहेछ। 71-72मा खानेपानी सुरुवात भयो, सञ्चालन भयो, तर आज 75-76, 76-77मा त्यो सम्पन्न हुनुपर्नेमा सम्पन्न भएको अवस्था छैन। यसमा चाहिँ हामी रात दिन पहल गरिरहेछौँ। मन्त्रालयबाट 5 लाख रुपियाँ जान्छ, सङ्घीय तपाईँको प्रदेश मन्त्रालयबाट 5-6 लाख रुपियाँ जान्छ र त्यो 5-6 लाखले 5 करोडको योजना छिटै सम्पन्न हुँदैन। त्यसो भएको नाताले मेरो आग्रह छ र मन्त्रीज्यूहरूमा र सङ्घीय मन्त्रीज्यूमा मेरो आग्रह छ, तपाईँको प्रदेश मन्त्रीज्यूहरूमा पनि आग्रह छ, भौतिक पूर्वाधार मन्त्रालयले हेर्छ त्यो खानेपानी र उहाँहरूले चाहिँ पुराना योजनालाई तिनीहरूको समय जसरी एउटा योजनालाई सम्पन्न गर्नलाई 5 वर्ष लाग्छ, त्यो 5 वर्ष बितिसकेका योजनालाई कसरी सम्पन्न गर्न सकिन्छ र त्यसमा बजेट कति हाल्दा छिटो सम्पन्न हुन्छ भन्ने चिन्तन र त्यो सोच उहाँहरूमा पलायो भने चाहिँ बेतकोट नगरपालिकाको वडा नम्बर 5 मात्र होइन, त्यहाँ 6 नम्बर वडा पीडित छ, 7 नम्बर वडा पीडित छ, 8 नम्बर वडा पीडित छ, 4 नम्बर वडा पीडित छ, 3 नम्बर वडा पीडित छ र हाम्रो 1 नम्बर 2 नम्बर, हाम्रो बेतकोट नगरपालिकाको 1 नम्बर 2 नम्बर 3 नम्बर तपाईँको 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर 8 नम्बर यी यति वडाहरू खानेपानीबाट वञ्चित भएका छन्। 3 महिना हामीले धेरै टाढाबाट पानी बोकेर ल्याउनुपर्छ। तर त्यो समस्यालाई यो टिभी च्यानल तपाईँको टिभी टुडेबाट पनि धेरैचोटि प्रचार भइसकेको छ र विभिन्न किसिमको अरू टिभी च्यानलबाट पनि प्रचार भएको छ। तर हाम्रो मन्त्रीज्यूहरूमा सम्बन्धित निकायमा त्यो किसिमको भनौँ न सोच, त्यो किसिमको लगाव, त्यो किसिमको इच्छा शक्ति नभएको कारणले गर्दा आज 5 वर्ष पुरा भएका योजनाहरू अधुरा भएका छन्। त्यो अधुराभित्रको योजना धरमपुर खानेपानी योजना पनि हो। म त्यसको अध्यक्ष हो। म त्यसको फाइल ल्याएर खानेपानी मन्त्रालय, सङ्घीय खानेपानी मन्त्रालयमा पनि आएको छु र उहाँसँग मेरो कुराकानी भएको छ। अब म बजेट हाल्छु भन्नुभएको छ, उहाँले मङ्सिरको महिना बजेट हाल्छु भन्नुभएको छ। हाल्यो भने चाहिँ मलाई लाग्छ त्यहाँ 3 महिना खडेरी हुन्छ। 3 महिनासम्म त्यहाँको पब्लिकले कसैले पानी पाउँदैन। त्यहाँ अब धनी भए पनि गरिब भए पनि पानी त सबैको लागि बराबर हो। त्यस्तो अवस्था छ र यसलाई यही टिभी च्यानलबाट जो कुराहरू मैले राखेँ उहाँहरूले सुनिदिनुपर्छ भन्ने मेरो आग्रह हो।
तर स्थानीय तहको निर्वाचन भएको त 2 वर्ष बितिसक्यो, यहाँले चुनावी प्रतिबद्धतामा त्यस्ता कुराहरू समेट्नु भएको थियो होला, तर पनि यहाँहरूको जुन एउटा बेतकोट नगरपालिकाको सरकार छ, यहाँहरूको टिम छ, आफ्नै स्थानीय सरकार हो, तपाईँहरूले केही पहल गर्नु भएन 2 वर्ष?
हामीले पहल गऱ्यौँ। हामीले अब बेतकोट नगरपालिकाको बजेटबाट एकै बजेट एउटै योजना 5 करोडको, 10 करोडको, 16 करोडको, 20 करोडका छन् हाम्रो खानेपानीका योजनाहरू र त्यसमा चाहिँ नगरपालिकाले काम गर्न सक्दैन र उतातिर गएर तपाईँ कुरा गर्ने, सिँचाइ कुरा गर्ने भने करोडौँको छन्, तर त्यसमा चाहिँ स्थानीय सरकारले काम गर्न नसक्ने भएको कारणले गर्दाखेरि प्रदेश सरकार र केन्द्र सरकारले गर्नुपर्ने काममा हामी रात दिन निरन्तर उहाँहरूसँग फोन कन्ट्याक्टमा, पत्रमा र व्यक्तिगत भेटेर पनि हामी कुरा राख्छौँ। तर जुन किसिमको सोच मैले भने नि त अघि भने, जो यो नयाँ नयाँ योजनाहरू सिर्जना गरेर नयाँ नयाँ योजनालाई छिटोभन्दा छिटो हामी सबै देशभरि एकैचोटि हामी काम गर्न सक्छौँ भन्ने जो सोच एउटा पलाएको छ, त्यो सोचले पुरा हुँदैन। हामीले पुराना योजना जो लाइनमा लगाएका छौँ तिनलाई सक्ने र त्यसपछि नयाँ योजनालाई ल्याउने भने त्यसरी काम गर्न सकिन्छ भनेर सुझाव दिँदा दिँदै नभएको कारणले गर्दाखेरि अहिले हाम्रो पहल रात दिन छ।
तर त्यसमा चाहिँ पहल हुँदा हुँदै पनि उचित बजेट, त्यो कार्यक्रम सम्पन्न हुने तरिकाले बजेट नगएका कारणले गर्दाखेरि ती अधुरा योजना रहेका छन् र जनताले चाहिँ खानेपानी पाइरहेको अवस्था छैन, खोलाको पानी खानुपर्ने स्थिति आइरहेको छ र त्यहाँ बिरामी पनि भइरहेछन्। जब हामी खोलाको पानी खान्छौँ, दूषित पानी खान्छौँ, मान्छेहरू बिरामी भए, त्यस्तो अवस्था आएको छ।
त्यस्तो अवस्था आउनुमा यहाँले के देख्नुहुन्छ? स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयको अभाव हो अर्थात् के हो यो चाहिँ?
होइन, यसमा के देख्छु भने चाहिँ स्थानीय सरकारले पनि समन्वय गरेको छ। हाम्रो नगरपालिका नगर प्रमुख रात दिन तपाईँको मन्त्रीसँग धाएर जानुभएको छ र हामी पनि वडा अध्यक्षहरू मन्त्रीका नजिकका स्वकीय सचिव, निजी सचिवहरूसँग छलफल गरिरहेछौँ, गरिदिनु पर्यो भनिरहेछौँ। तर मन्त्रीलाई गाइडेन्स गर्ने मान्छे, मन्त्रीलाई सुझाव सल्लाह दिने मान्छेले सही तरिकाले मन्त्रीहरूलाई सुझाव सल्लाह नदिएका कारणले गर्दाखेरि पुराना योजनाहरू ओझेलमा परेका छन्। राजनीतिक रूपमा म भन्दिनँ, तर पुराना योजनाहरू ओझेलमा परेका कारण ओझेलमा पारिँदैछन्। त्यस कारणले गर्दाखेरि यी कामहरू सुनवाई भइरहेका छैनन्। तर हाम्रो पहल भइरहेको छ माथिल्लो निकायबाट त्यस्ता ठाउँमा चाहिँ बजेटको व्यवस्थापन गर्नुपर्छ भन्ने हो र ढिलाइ भएको छ।
अब यहाँले कृषिको कुरा थोरै यसको सुरुवातमै पनि जोड्नुभयो, तर वडा नम्बर 5 को अहिले कृषिको अवस्था चाहिँ के हो? कसरी त्यहाँको कृषिलाई आधुनिकीकरण बनाउन, जुन एउटा कृषि पहिला जीवन निर्वाहमुखी बन्यो, व्यवसायमुखी बनेको छैन अहिलेसम्म देशमा पनि, तर यहाँको वडामा के छ, व्यवसायमुखी बनाउन सक्नुभएको छ कि छैन?
कृषि तर हाम्रो एउटा छ कथनी र करनी भन्ने हुन्छ। हामी कथनीतिर जान्छौँ, कर्नीतिर जाँदैनौँ। हाम्रो देश कृषि प्रधान। म एउटा प्रोफेसरलाई सोध्यो भने म कृषक हुँ भन्छ, एउटा वकिललाई सोध्ने म कृषक हुँ भन्छ, डक्टरलाई सोध्ने हो म कृषक, पेसा के हो कृषक भन्छ। तर ऊ आफूलाई वकिल मान्दैन। एउटा नेतालाई सोध्यो भने म कृषक हुँ भन्छ, उसले आफूलाई नेता मान्दैन आफ्नो मुखबाट। तर स्थिति के छ, हामी कृषि प्रधान कृषि प्रधान भन्छौँ, तर कृषि प्रधान अनुसार कृषिमा काम गर्ने मान्छेहरू जो छन् हिजोसम्मको स्थितिमा तिनीहरूसँग लगानी गएको थिएन। अहिले जब स्थानीय तहको चुनाव भयो, स्थानीय तहको र प्रदेशको सबै तिनै तहको सरकारको चुनाव भइसकेपछि अहिले कृषिमा हामीले पहल गरेका छौँ। र हिजो हामीले के देखाएको थियौँ भनेपछि जसरी भैँसी फर्म भएका मान्छेहरूलाई नेपाल सरकारले पैसा दिन्थ्यो, तर त्यहाँ भैँसी वास्तविक भैँसी पाल्दैनथे मान्छेहरू। जब हामी स्थानीय तहको निर्वाचन भइसकेपछि अहिले हामीले नगरपालिकाबाट पनि भैँसी फर्मका मान्छेहरूलाई पनि प्रत्यक्ष रूपमा 1 लाख रुपियाँ हामीले अनुदान दियौँ, जसले पालेको छ। किनभने वडा कार्यालय त प्रत्यक्ष जनताको बिचमा छ नि, कसको घरमा कति भैँसी छन्, कसले फर्म बनाएको छ, कसको घरमा कति बाख्रा छन्, कसले खेतीबाट तपाईँको तरकारी खेती बेमौसमी खेती लगाइरहेछ, त्यो त प्रत्यक्ष वडा कार्यालयको निगरानी भएको कारणले गर्दाखेरि नगरपालिकाले दिने अनुदान, प्रदेश कार्यालयले दिने अनुदान सही तरिकाले सदुपयोग भएको छ र उनीहरू खुसी भएका छन्। एक कृषिको पशुतिर कुराहरू भयो। र कृषिको जो हामी तरकारी खेती अन्य बालीहरू लगाउने प्रक्रियामा छौँ, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि उनीहरूलाई तपाईँको प्राविधिक रूपमा कर्मचारी पठाएको छ, हाम्रो त्यहाँ छ, र बिउ बिजन पनि हामीले दिएका छौँ। र हिजोको भन्दा अहिले हाम्रो गाउँमा तरकारी खेती लगाउने मान्छेहरूको भनौँ न त्यो इच्छा जाहेर बढी भएको छ र उत्पादन पनि गरेका छन्, बजारमा बिक्री गर्ने प्रक्रिया पनि सुरु भएको छ र हामीले पकेट निर्माण गरेका छौँ। र पकेट निर्माण गरेपछि सिँचाइको आवश्यकता पर्यो र हामीले कृषिलाई नयाँ तरिकाले विकास गर्नको लागि, नयाँ तरिकाले आधुनिकीकरण गर्नको लागि त्यसको पहिलो कुरा भनेको सिँचाइ हो, त्यसपछि बिउ हो, त्यसपछि मल हो। र यसको प्रक्रियामा हामीले अहिले बेतकोट नगरपालिका वार्ड नम्बर 5 मा 3वटा डिपवेलको तयारी गऱ्यौँ। डिपबोर, त्यो एउटा डिपबोरले तपाईँको 80 तपाईँको 60 बिघा जमिन कभर गर्छ र 3वटा हाल्दाखेरि 180 बिघा जमिन हामीले त्यो कभर गऱ्यौँ। त्यसपछि बछेला खोला तपाईँको बछेला सिँचाइ योजना छ, झले खोला सिँचाइ योजना छ र त्यो 3वटा तपाईँ कुलाहरू पनि छन् र हामीले फेरि साना ट्युबवेलहरू पनि दियौँ र सिँचाइको प्रक्रिया हामीले लगभग मलाई लाग्छ हाम्रो वडामा अब मलाई 20-25 बिघा भन्दा बढी त्यस्तो अब पानी नलाग्ने ठाउँ मात्रै छ, अरू सबैमा ठाउँ पानी लाग्ने बनाउने प्रक्रियामा हामी लाग्यौँ।
अब त्यो पानी नलाग्ने ठाउँमा कहिलेसम्म लाग्छ?
अब हामीले हो हुन्छ हुन्छ अहिले हामीले के गरेका छौँ भने जुन ठाउँमा पानी लाग्दैन त्यो पानी नलाग्ने ठाउँका मान्छेहरूलाई गोलबन्द गरेर त्यहाँ एउटा समूह बनाएर त्यो समूह मार्फत फेरि हामीले स्यालो ट्युबवेल सानो सानोवाला ट्युबवेलको तयारी गरिरहेको छौँ र उनीहरूको हामीले भूमिगत सिँचाइ योजना तपाईँको प्रदेश कार्यालय अन्तर्गत त्यहाँ दर्ता गरिसकेका छौँ र अब यो चालु आर्थिक वर्षमा चाहिँ उहाँहरूलाई हामी स्यालो ट्युबवेल दिन्छौँ र हाम्रो वडामा र त्यो वडा नम्बर 5 मा सिँचाइ ल मलाई लाग्छ अब यो हामी 5 वर्षभित्र 100% पुरा गर्छौँ, 5 वर्ष अब 3 वर्ष गरिसक्छौँ।
यहाँको कार्यकालमा पुरा हुन्छ?
तर अहिले हामीसँग मलाई लाग्छ 80% जमिन सिँचाइको प्रक्रियामा सुरु हुने तयारी छ र त्यसभित्र पनि हामीसँग कृषि तरकारी लगाउने, कृषिभित्र तरकारी खेती गर्ने मान्छेहरू अहिले बढ्यो। त्यहाँ तपाईँको कलुवा कामीदेखि लिएर दुर्गा डङ्गरादेखि लिएर उद्धव विष्टदेखि लिएर लाहानो डङ्गरादेखि लिएर समथिङ एकजना कुँवर लगायत 20-25 जनाले अहिले तरकारी खेती लगाइरहेका छन्। उनीहरूले बजारतिर बिक्री गर्छन् र गाउँमा पनि उनीहरूले साइकलमा तपाईँको तरकारी राखेर बिक्री गर्ने काम गर्नुभएको छ। अहिले हामीले त्यहाँ एउटा मुक्त कमाइ बस्ती छ, त्यो मुक्त कमाइ बस्तीमा अब हामीले एउटा तरकारी पकेट भनेर गठन गरेका छौँ। अब अर्को पनि तरकारी पकेट त्यहाँ गठन हुँदैछ। त्यो हामीले त्यो तरकारी पकेट गठन गरिसकेपछि त्यसलाई नेपाल सरकारले अनुदानमा बिउ दिन्छ, अनुदानमा तपाईँको उपकरणहरू दिन्छन्, च्याम्फादेखि लिएर विभिन्न किसिमको औजारहरू दिने काम गर्छ र उनीहरूलाई भोलि गोरु पाल्ने यताउता गर्ने सञ्झट हुन्छ भनेर च्याम्फा दिने, जोत्ने, जो सानो एरियामा जोत्ने उसले तरकारी लगाएर आफ्नो आर्थिक वृद्धि गर्ने सक्छ भनेर वडा कार्यालयले र तपाईँको नगरपालिकासँग सहकार्य गरेर प्रदेश सरकारसँग सहकार्य गरेर अहिले हाम्रो वडामा चाहिँ कृषिमा मान्छेको ध्यान गइरहेको छ। र यसलाई चाहिँ हामीले पुनः पनि अहिले के गरेका छौँ भने चाहिँ अहिलेको वडा परिषदबाट मैले यहाँलाई जानकारी गरेँ र टिभी च्यानलबाट पब्लिकले पनि सुन्नु सक्नुहुन्छ। अहिले मैले के गरेको छु त्यहाँ हाम्रो वडाको परिषदबाट तपाईँको बाख्रा पाल्नेहरूलाई पनि अनुदान दिने। अहिलेसम्म नगरपालिकाले, प्रदेश सरकारले, केन्द्र सरकारले दिन्थ्यो। मैले के सोचेँ भने चाहिँ उनीहरूले फर्म दर्ता हाम्रोमा गर्छन्, वडामा गर्छन्। अब वडामा फर्म दर्ता गरिसकेपछि हामीलाई के बेनिफिट भन्ने किसिमको प्रश्न आइसकेपछि बाख्रा फर्मलाई मान्छेहरूलाई पनि अनुदान दिने, बङ्गुर पाल्नेहरूलाई पनि अनुदान दिने, भैँसी पाल्नेलाई पनि अनुदान दिने, अब वडाले अनुदान दिने, थोरै भए पनि अनुदान दिने। उनले हामीलाई 1000 रुपियाँको तपाईँको फर्म दर्ता गरेको दिन्छन्, नवीकरण गरेको कर तिर्छन् भनेपछि अब उनलाई हामीले गोठ सुधार सम्बन्धी या तपाईँको दाना दिने के दिने सम्बन्धी हामीले प्रोग्राम बनाएर अब उनलाई हामीले अनुदान दिने प्रक्रिया सुरु गऱ्यौँ र तरकारी खेती लगाउनेहरूलाई बिउ बिजनको प्रक्रिया हामीले सुरु गऱ्यौँ। र त्यहाँ एउटा महिलाहरूले सस उद्योगको तयारी गरिरहेछन्, सस उद्योगको लागि मसिन आइसकेको छ, त्यसको घर बनाउने तयारी जमिन हामीले पाइसक्यौँ।
मैले थोरै सामाजिक विकासको कुरालाई जोड्न चाहेँ। जुन बेदकोट नगरपालिकाको वडा नम्बर 5 को सामाजिक विकासको लागि यहाँ त्यो क्षेत्रको जनप्रतिनिधि हुनुहुन्छ र त्यहाँको सामाजिक विकासको लागि जस्तो बालबालिका, महिला, दलित अर्थात् लक्षित वर्ग, समग्रमा भन्दा लक्षित वर्गको आर्थिक अवस्थामा सुधार ल्याउनुको लागि अहिले पनि एउटा सुदूरपश्चिम क्षेत्र नै अलि पिछडिएको क्षेत्र जस्तो मानिएको छ। तर यहाँले निर्वाचित भइसकेपछि, निर्वाचन भएको 2 वर्ष पुरा भइसकेपछि तिनीहरूको आर्थिक अवस्थालाई सुधार ल्याउनुको लागि के योजना ल्याउनु भयो? उहाँहरूको सामाजिक विकासतर्फ के ल्याउनु भयो त्यस्तो कामहरू?
सामाजिक विकासतिर लक्षित वर्गहरूको लागि तपाईँको थारू आदिवासी जनजातिहरूको लागि पनि कार्यक्रमको प्रक्रिया सुरु भइरहेको छ। हामीले त्यो पनि त्यसमा पनि बजेट राखेका छौँ। र हाम्रो किशोरी समूह छ त्यहाँ। अब हाम्रो धर्मसँग जोडेर हाम्रो सानो 12, 13, 14, 15 वर्षका बच्चाहरूलाई चाहिँ बिहा गर्ने, अब सानो उमेरमै बिहा गर्यो भने त भोलि उनले भविष्यमा त केही सपना देख्न सक्दैनन् र त्यसलाई रोक्नुको लागि हामीले बजेट राख्यौँ। बाल विवाह न्यूनीकरण कार्यक्रम पनि राख्यौँ र त्यो बाल विवाह न्यूनीकरण कार्यक्रम हामीले स्कुल स्कुलमा सञ्चालन गऱ्यौँ र स्कुलमा विद्यार्थीहरू हुन्छन् र किशोरीहरू पनि त्यही हुन्छन् र तिनीहरूलाई हामीले जनचेतनामूलक कार्यक्रम बढायौँ भने चाहिँ उनीहरूले आफ्नो घर पनि सम्झाउँछन् र आफ्नो घरमा उहाँहरूले सम्झाउनु भयो भनेपछि भोलि जो अहिले नेपाल सरकारले जो मापदण्ड बनाएको छ 20 वर्ष मुनिका बच्चाहरूले पढ्ने उमेर हो, 20 वर्षभन्दा माथिकाले बिहे गर्न पनि सक्छन्, अरू बिजनेस यताउता विभिन्न काम गर्न सक्छन् भन्ने सोचका साथ जुन एउटा कानुन बनाएको छ त्यो कानुन अनुसार ओडाले पनि सामाजिक रूपमा मान्छे पहिला शिक्षित हुने, शिक्षित भएपछि उनले रोजगारी गर्ने, विभिन्न ठाउँमा जाने, जनचेतनामूलक कार्यक्रम गर्ने, यो किसिमको काम हामीले गर्न सकेन भने समस्या हुन्छ भनेर हामीले बहुविवाह बालविवाह गर्ने रोकथामका लागि योजना बनायौँ एक। त्यसपछि लक्षित दलित समुदायको लागि बाख्रा वितरणदेखि लिएर सिलाइ कटाई गर्नेहरूलाई मसिन वितरण प्रक्रियादेखि लिएर जो तपाईँको विभिन्न सिपमूलक कार्यक्रमहरू छन् दलितहरूका, त्यसलाई संरक्षण कसरी गर्न सक्छ, उनीहरूको मागको आधारमा उनीहरूलाई पनि योजना दिने भनेर हामीले बनाएका छौँ। आदिवासी जनजातिहरू जो छन्, थारू समुदायका मान्छेहरू, उनीहरूको संस्कृति संरक्षण गर्न सकेन भने चाहिँ उनीहरू लोप हुन सक्छन्। उनको आय आर्जन सम्बन्धी जाने प्रक्रियामा हाम्रो बहस चलिरहेको छ, छलफल चलिरहेछ। उनीहरू अहिले बेरोजगार छैनन्, उनीहरू कोही तपाईँको काठको मिस्त्री छन्, कोही घर बनाउने मिस्त्री छन्, उनीहरूको एउटा सहकारी बनाउने र त्यो सहकारीमा उनका बचतहरू राखिदिने र उनले चाहिँ जो अहिले बाहिर चलिरहेछ बिगबिगी तपाईँको विभिन्न तरिकाले 30 दिनदेखि लिएर 20 दिनसम्म तपाईँको बचत तपाईँको किस्ता उठाउने यो प्रक्रिया छ, यसलाई हटाएर ती जति पनि त्यहाँको उद्यमीहरू छन्, थारू समुदायका मान्छेहरू, मुक्त कमाइका समुदायका मान्छेहरू, तिनलाई एउटा सहकारी बनाएर तिनकै पैसाबाट तिनीहरूलाई नै तपाईँको लोन दिएर सस्तो लोन सस्तो ब्याजमा ऋण दिएर उनीहरूले केही काम गर्न सक्छन् भन्ने सोच हामीले पलाएका छौँ र त्यो किसिमको छलफल चलिरहेछ। र अन्य गरिब समुदायको लागि हामीले एकल महिलाहरूको लागि सिपमूलक कार्यक्रम गरेका छौँ, सिलाइ कटाई कार्यक्रम गरेका छौँ र उनीहरूलाई बाख्रा पालनको एकल महिलालाई पनि हामीले बाख्राको कार्यक्रम सञ्चालन गऱ्यौँ, वितरण गऱ्यौँ, दलितहरूलाई पनि बाख्रा वितरण दियौँ। यो तरिकाले हामीहरू गइरहेछौँ। उनीहरूको हामीले सामाजिक विकास गर्ने प्रक्रियामा शैक्षिक विकास, राजनीतिक विकास र समाजका विभिन्न विकासहरूका उसमा हामीले जोड्न सकेन भने चाहिँ विकास हुन सक्दैन भनेर थारू समुदायलाई पनि बोलाउने, दलित समुदायलाई पनि बोलाउने, महिलाहरूलाई पनि बोलाउने, किशोरीलाई पनि बोलाउने, युवाहरूलाई पनि बोलाउने, सबैलाई बोलाएर ओडाको भेला गर्ने, भेलाबाट उनीहरूका मागका आधारमा उनीहरूलाई योजना दिने काम हामीले गरिरहेका छौँ।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अब अन्तिममा जुन यहाँको 2 वर्ष कार्यकाल सकिएको छ, अब बाँकी जुन 3 वर्षको कार्यकाल छ त्यो कार्यकालमा यहाँले के गर्ने योजना छ, अब कसरी अगाडि बढ्नुहुन्छ, के छ अवस्था?
अब 3 वर्षमा मेरो आफ्नो सोच भनेको पहिला त्यहाँ एउटा आमा समूहद्वारा हामीले सस उद्योगको तयारी गरिरहेका छौँ। त्यो सस उद्योग भनेको सिधै कृषिसँग जोडिन्छ र त्यहाँ फलाएको टमाटर, फर्सी, लौकीदेखि लिएर खुर्सानीदेखि लिएर त्यो सस उद्योगमा गएर सस उद्योगमा ले किन्ने र सस उद्योगले किनिसकेपछि प्रत्यक्ष रूपमा किसानले पैसा पाउने र त्यहाँका किशोरी र महिला समूहका मान्छेले उत्पादन गरेको सस बजारमा लगेर फेरि उनीहरूले बेनिफिट गर्ने, यसलाई कसो 3 वर्षमा सक्ने मेरो चाहना छ। म त्योभन्दा अगाडि नै त्यो उत्पादन बाहिर ल्याउने तयारीमा छौँ। र अर्को कुरा वडा नम्बर 3 5 भनेको बेतकोट नगरपालिकाको दुवैतिर तपाईँको सदरमुकाम र हाइवेतिर जानको लागि तिनैतिर खोला छन् र त्यो खोलामा एउटा खोलामा तपाईँको पुल छैन, धरमपुर तपाईँको घोरसुवा जोड्ने त्यसको पहल गर्ने प्रक्रियामा छु। र अर्को कुरा त्यहाँ कोइला खानी छ। मैले नेपाल सरकारका विभिन्न मन्त्रीहरूसँग कुरा राखेको छु। त्यो कोइला खानीको अन्वेषण गरेर अनुसन्धान गरेर त्यो उपयुक्त छ कि छैन भन्ने पहिला त्यो किसिमको पहलमा लाग्दैछु म। त्यो कोइला खानी सक्षम भयो र त्यो निकाल्न मिल्ने र त्यहाँ वास्तवमा कोइला खानी नै छ भन्ने पत्ता लाग्यो र त्यो उचित भयो भनेपछि मलाई लाग्छ कोइला खानीले बेतकोट नगरपालिका वडा नम्बर 5 मात्र नभएर सुदूरपश्चिममै विकासको प्रक्रियामा अगाडि जान सक्छ भन्ने सोचका साथ सम्बन्धित मन्त्रीहरूसँग यो कुरा राखेको छु र त्यो कोइला खानीलाई हामीले अनुसन्धान अनुगमन त्यो अन्वेषण गर्ने गराउने तयारीमा छु म। एक अर्को कुरा त्यहाँ पर्यटकीय रूपमा तपाईँको एउटा बैजनाथ मन्दिर छ र पूर्णागिरी मन्दिर छ र आस्थाको हिसाबले पूर्णागिरी मन्दिरमा गएर तपाईँको विभिन्न किसिमका डिमान्डहरू माग्छन् मान्छेहरू, उनीहरूसँग त्यो मागेका मान्छेहरू कोही अमेरिका पुगेका छन्, कोही कहीँ पुगेका छन्, उनीहरूले त्यहाँ मन्दिरमा विभिन्न किसिमको लगानी लगाएका छन् र हामीले पनि वडाबाट मेन बजारबाट तपाईँको हाइवेबाट मन्दिरसम्म जाने बाटो र त्यहाँ विभिन्न किसिमका धर्मशालाहरू त्यसलाई पर्यटकीय रूपमा लैजाने र अहिले भर्खरै हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट त्यहाँ सिँढी बनाउने काम सुरु गऱ्यौँ। सिँढी बनाएर सिधै पहाडसम्म त्यो सिँढी बनाउने पूर्णागिरी मन्दिरसम्म सिँढी बनाउन सक्यौँ भने चाहिँ मलाई लाग्छ त्यो जसरी हामीले बेतकोट ताललाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाएका छौँ, लिङ्गेश्वरलाई पनि पर्यटकीय क्षेत्रमा अगाडि बढाएका छौँ र त्यहीसँग जोडिएको बैजनाथ बछेला बैजनाथ मन्दिर र पूर्णागिरी मन्दिरलाई पनि पर्यटकसँग जोडेर यतातिर बन्दास झिलमिला तालसम्म ब्रह्मदेवसम्म हामीले पुर्याउन योलाई तपाईँको धार्मिक पर्यटकीय रूपमा अगाडि बढाउन सक्यौँ भने चाहिँ मलाई लाग्छ वडा नम्बर 5 पनि विकासको रूपमा बेतकोट नगरपालिकाकै सहजीकरण गरेर कञ्चनपुर जिल्लाकै सहजीकरण गर्न सक्ने त्यस्तो बनाउन सकिन्छ र त्यसमा हामी लागेका छौँ। र जनतासँग भनेका कुराहरू सामाजिक विकास, आर्थिक विकास, शैक्षिक विकास र विभिन्न किसिमका विकासका रूपमा त्यसको गोलबन्द गर्दै पब्लिकलाई हामीले जो दिएको सपना छ त्यो सपना पुरा गर्ने तयारीमा छौँ। र अहिले जो कम्युनिस्ट सरकार आइसके पश्चात मलाई लाग्छ हिजो म एउटा बोर्डमा पनि जान्थेँ यो चुनाव हुनुभन्दा अगाडि, गाविस थियो, गाउँपालिका थियो, त्यति बेला 25,000 हाम्रो वडामा जान्थ्यो, 25,000 मात्रै जान्थ्यो। त्यो 25,000 कुन व्यक्तिले कहाँ खर्च गर्थ्यो थाहा हुँदैन। आज एउटै वडामा 1 करोड, मिनिमम 1 करोड, बढीमा 2-3 करोड पैसा गइरहेको छ। विकासको प्रक्रिया मूल फुटेकै छ र त्यसलाई व्यवस्थित र संस्थागत लग्ने प्रक्रियामा हामी छौँ।
हुन्छ, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म आइदिनु भयो, पुनः पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। हाम्रो यो टिभी टुडेका सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु र यो जो हामीले राखेका कुराहरू छन् यसलाई सम्बन्धित निकायमा पुर्याउने जो काम गरिरहेको छ टिभी टुडे, यसको लोकप्रियता बढेको छ। पुनः पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
आदरणीय दर्शकबिन, हामी कुराकानी गर्दै थियौँ बेतकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गणेश बहादुर विकज्यूसँग। आज हामीले उहाँसँग बेतकोट नगरपालिका वडा नम्बर 5 को समग्र विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार लगायत विविध विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।